हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल चैत्र महिनाको 3 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। पञ्चाङ्ग खण्डको सुरुवातमा आजको विशेष कुरा भनेर हामी जोड्दैछौँ। आज बिहिबारको दिन बृहस्पति ग्रहको दशा चलेको छ यदि तपाईलाई भने त्यो बेलामा नयाँ नयाँ सोचहरू आउँछन्, नयाँ नयाँ जागरहरू आउँछन्, नयाँ नयाँ खोजहरू आउँछन्। यो काम गरौँ, ऊ काम गरौँ, यसरी गरौँ, उसरी गरौँ, भ्याइँदैन काम गर्नलाई। कुण्डलीमा बृहस्पति ग्रह राम्रो छ भने कस्तो आउँछ, नराम्रो छ भने कस्तो आउँछ, यसको उपचार के हुन्छ, आजको विशेष कुरा यो रहेको छ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 मार्च महिनाको 17 तारिक आज फागु पूर्णिमा, पहाडी भेगमा धुमधामका साथमा फागु पूर्णिमा मनाइँदैछ। यस किसिमका विशिष्ट किसिमका चाड पर्वहरू हाम्रा पूर्वीय दर्शन, सनातन वैदिक धर्म पद्धति, जीवन पद्धतिमा वर्षभरि आउँछन्। वर्षभरि रमाइलो गर्ने पद्धति रहेको छ। हाम्रो कति राम्रो पद्धति रहेको छ। कहिले के कहिले के पद्धति आउँछ। हाम्रा यो फागु पूर्णिमाका बारेमा हामीले भलिभाँति सबैले जानकारीमा प्राप्त गरेका छौँ। हिरण्यकश्यपु, भक्त प्रहलाद, नारद अनि होलिकाको यो विशेष कथा रहेको छ र यो कथाका आधारमा हर्षोल्लासका साथमा राक्षसीय प्रवृत्ति निस्तेज बनाउने, देवत्व प्रवृत्ति वा सकारात्मक सोच चिन्तनलाई विकास गर्ने विशेष पर्व होली, खुसियाली मनाउने पर्व, रङहरूको पर्व। जीवनमा विभिन्न किसिमका रङहरूको आवश्यकता पर्दछ, विभिन्न किसिमका सोचहरूको आवश्यकता पर्दछ। यो कति राम्रो उत्कृष्ट किसिमको सन्देश लिएको पर्व रहेको छ। हामीले आज विशेष कुरामा यति कुराकानी जोड्यौँ। पर्व विशेषमा सुरुवात गर्छौँ पञ्चाङ्गको अन्य खण्डबाट। नेपाल सम्वत 1142 चिल्ला थ्व चतुर्दशी, पूर्व फाल्गुनी नक्षत्र, वाणिज्यकरण, शूलयोग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। बोलाउने नाम, चिनाको नाम एउटै राशिबाट राखिदिनु होला भन्ने हाम्रो मूल मनसाय रहेको छ। यस अर्थमा हामीलाई तपाईँले सम्झिनुभयो भने आज जन्मेका शिशुको के नाम आउँछ, के के नाम राख्न सकिन्छ, यो कुराकानी हामी आधिकारिक रूपमा, प्रामाणिक रूपमा लेखेर पठाउनेछौँ निशुल्क रूपमा। हामीलाई वाट्सएपमा, भाइबरमा सम्झन सक्नुहुन्छ। 9841405073 हाम्रो वाट्सएप नम्बर, भाइबर नम्बर हो। र आज जन्मिएका शिशुको आद्य दशा शुक्र दशा रहनेछ। शुक्र दशामा जन्मने शिशुहरू विलासितामा रमाउने, हाँसखेल गर्ने वा गीत सङ्गीतमा रमाउने वा कलाकारितामा रमाउने हुन्छन्। तर सफलता हासिल गर्छन् गर्दैनन् यो छुट्टै किसिमको कुराकानी हो। योग्य ज्योतिषीले सल्लाह गरेर, योग्य ज्योतिषीले चिना हेरेर मात्रै बताउन सक्नुहुन्छ। र यस अर्थमा सफलता हासिल होस्, नराम्रो नहोस्, राम्रो होस् हुनका लागि आज जन्मेका शिशुको कानमा पर्ने गरी शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ भने आज जन्मेका शिशुको जन्मकालिक समयका आधारमा, बारका आधारमा, तिथिका आधारमा, महिनाका आधारमा यसरी विभिन्न गुण र दोष बताएको छ शास्त्रले। गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँले पनि आफ्ना गते बार मिलाएर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ।
वृष राशि,
वृष राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ।
बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। घरमा सुख समृद्धि बढ्नेछ। बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि केही कामका अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त लाभ हुने योग छ। आर्थिक अभावले भने अलि सताउनेछ। व्यवसायमा केही उतार चढाव आउला। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। नोकरी प्राप्त हुने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 वा विदेशमा रहने साथीहरूले यही नम्बरमा अथवा 9841405073 यही नम्बरमा भाइबर वाट्सएप गर्न सक्नुहुन्छ अथवा यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका लागि आजका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्दा बढ्दै केही सावधानी पनि अपनाउनुहोला। साथै धनजनको पनि आर्जन होला। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। यात्राको योग रहेको छ। पठन पाठनमा प्रगति हुनेछ। प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्मित तुल्याउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नुपर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान हुनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। तपाईँको विचारलाई धेरैले मन पराउनेछन्। नाता गाँस्नेहरूले केही दुःख दिन सक्छन्, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुने सम्भावना छ। प्रयत्न गर्नुहोला। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। रोकिएका काममा दोहोर्याएर प्रयास गर्दा फाइदा हुनेछ। धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
मकर राशि,
मकर राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ। कृषि र पशुपालनबाट फाइदा होला। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही नराम्रो होला। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 3 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 11:45 देखि दिउँसो 12:45 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला पनि सँगसँगै जस्तो पर्दछन् यी कुराकानी र ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 1:42 देखि दिउँसो 3:11 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहु कालमा सुरु गरिएका विशेष काम, नयाँ काम, ठूला काममा बाधा हुन्छ, व्यवधान हुन्छ, मुद्दा मामिला हुन्छ, झैझमेला हुन्छ भनेर शास्त्रमा बताइएको छ। संसारको कुनै पनि कुरामा हुनुहुन्छ भने तपाईले यी बार बेलाहरू याद गर्न सक्नुहुन्छ वा विशेष काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीलाई सल्लाह लिन सक्नुहुन्छ। हामीले बताउने राहुकाल चाहिँ नेपालको आधिकारिक समय हो। नेपालकै पनि केही पूर्व हुनुहुन्छ भने केही छिटो र पश्चिम हुनुहुन्छ भने केही ढिलो हुन्छ, यो पत्ता लगाउनु पर्ने हुन्छ। सामान्यतया नेपाल अधिराज्यभरि काम दिने गरी हामीले शुभ समयहरू चाहिँ विचार गरेका छौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। दही, यो वस्तु वा यो वस्तुबाट बनेका अन्य खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ, सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यो भनाइरहेको छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने कुनै पनि चैत्य, गुम्बा, चर्च छ भने आफूले पूजा गर्ने विधि अपनाउँदा हुन्छ। गरिब दुखीलाई खानेकुरा खान दिने, बुढीबुबामा पानी लगाउने, मठ मन्दिरको परिक्रमा गर्ने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने अनि काममा जाने सबैका लागि सधैँका लागि श्रेयस्कर हुन्छ। यो कुराकानी रहेको छ। आजका लागि सायद जोडेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने, पितृ काम गर्ने आजलाई राम्रो साइज जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। बिहिबारको दिन परेका कारणले गर्दा हामीले यो गएको हप्ताभरि, एक हप्ताभरि कुन ग्रहको दशामा कस्तो किसिमको अवस्था बनाउँछ र त्यसको उपचार के हुन सक्छ यो बतायौं गएको शुक्रबारदेखि आज बिहिबारसम्म। र आज बिहिबारको दिनमा बृहस्पति ग्रहको दशामा दिमागमा नयाँ नयाँ किसिमका सोचहरू आउँछन्। यति धेरै नयाँ आउँछन्, विदेश जाउँ कि के गरौँ, व्यापार गरौँ कि जागिर खाउँ कि हुन्छ नि, यस्तो धेरै किसिमको आउँछ, भ्याइँदै भ्याइँदैन। अब त्यो नयाँ नयाँ किसिमको सोच चाहिँ बृहस्पति ग्रह तपाईको चिनामा कुण्डलीमा सकारात्मक छ भने राम्रो काम आउँछ। अब यदि बृहस्पति ग्रह चाहिँ चिनामा कुण्डलीमा नकारात्मक छ भने नराम्रो नराम्रो कामहरूको बारेमा दिमागमा आउँछ, अवैधानिक अवैधानिक कुराहरू सोच्दछ व्यक्तिले। यस अर्थमा वैधानिक हो कि अवैधानिक हो त्यो चाहिँ आफैले छुट्याउनु पर्छ र अगाडि बढ्नुपर्छ। हो, बृहस्पतिको सोच आएका बेलामा तपाईले पहेँलो चिजहरू भगवानलाई चढाउनु भयो, खानुभयो, राम्रो आउन सक्ने सम्भावना रहन्छ। पहेँलो चिजहरू हुर्काउनु भयो, बढाउनु भयो भने त्यो सोचेको सोचले साकार रूप पाउन सक्छ। त्यो चिज दान गर्नुभयो भने धेरै भएको छ, एकदम उकुस मुकुस हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, भ्याउनु पनि हुन्न। त्यो सोचेको सोच अनुसारमा अगाडि बढ्नलाई भने दान गर्नुभयो भने पनि राम्रो हुन्छ। तर सोच सकारात्मक राख्नुहोस्, होस सकारात्मक राख्नुहोस्, सोचपूर्ण होसपूर्ण ढङ्गमा अगाडि बढ्नुहोस्। हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दशाको खण्ड आजलाई सकिएको छ। भोलिदेखि हामी शुक्रबारदेखि अब आउने बिहिबारसम्म वास्तुशास्त्रसँग जोडिएर केही केही विशेष विशेष कुरा लिएर उपस्थित हुनेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। नेपालका विभिन्न एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभयो, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद।
आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।